नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। 18औं एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक, क्रस कन्ट्री प्याराग्लाइडिङमा रजत।
बिमस्टेक चौथो शिखर सम्मेलन भोलिदेखि काठमाडौँमा। विदेश मन्त्री स्तरीय बैठकद्वारा 16वटा एजेन्डा तय।
Cooperation and called for rationalizing the priority.
श्रीलङ्काका राष्ट्रपति र भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार काठमाडौँमा। म्यानमारका राष्ट्रपतिले गरे लुम्बिनी भ्रमण।
बिमस्टेकको नाममा सरकारको झारो टार्ने काम, प्रधानमन्त्रीको तस्बिर समेत दुरुपयोग गरिएको सर्वसाधारणको गुनासो।
सप्तकोशी नदीको बाढीले सप्तरीका सयौं घर डुबानमा, 450 घर परिवारको बिचल्ली।
हुनाले त्यही बेलामा हामीहरूले अलिकति विरोध पनि गरे।
सङ्खुवा सभाका नेवार समुदायले मनाए हिले जात्रा, लाखे मारुनी र ठाकठुके नाच प्रदर्शन।
र मध्यावधि निर्वाचन जित्नै पर्ने अमेरिकी राष्ट्रपतिको जोड, पराजित भए अवस्था असामान्य हुने चेतावनी। नयन, आज एबी न्युज एट 7 मा पहिलो खबर निकै खुसीको खबर रहेको छ र आज 18औं एसियाली खेलकुदमा नेपालले पहिलो पदक, त्यो पनि रजत पदक हात पारेको छ।
पक्कै पनि हो, पदकविहीन हुनुबाट नेपाली खेलाडीले एउटा चाहिँ साख जोगाएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाललाई पदक प्राप्त सम्बन्धी प्रसङ्गबाट। 18औं एसियाली खेलकुदमा नेपालले प्याराग्लाइडिङबाट रजत पदक जितेको छ। यस सम्बन्धी हामी थप जानकारी लिन्छौँ। हाम्रा विशेष संवाददाता सरिता श्रेष्ठ इन्डोनेसियाको जाकार्तामा हुनुहुन्छ। सरिता, जुन प्याराग्लाइडिङमा नेपालले आज पदकविहीन हुनुबाट जोगाएको छ, यसबारेमा थप जानकारी हामीलाई दिनुहोस् न।
एकदमै सुखद खबर रहेको छ। यो चाहिँ यो आजको दिनमा आएर चाहिँ हामीले सुखद खबर र यो मेडल प्राप्त गर्यौँ भन्ने खबर हामीले हाम्रो दर्शकलाई दिन पाएका छौँ। हामी पनि यसमा खुसी छौँ र हामीले पनि यसलाई गर्व महसुस गरिरहेका छौँ। र आजको दिनलाई हामीले बिहानबाट सरसर्ती हेर्ने हो भने बिहानदेखि नै नेपाली टिम केही दबावमा थियो, केही प्रेसर नेपाली टिमले चाहिँ टिम दबावमा रहेको थियो। कारण अलिकति इन्डोनेसियाले अचानकै त्यो रिभ्यू गर्दाखेरि उनीहरू अगाडि आएपछि केही समस्या हुन सक्ने चाहिँ समस्या रहेको थियो भने मौसम निकै नै जतिखेर चाहिँ सुरु हुने बेला भएको थियो त्यतिखेर मौसम एकदमै अँध्यारो थियो। अब यो हुन्छ हुँदैन के हुन्छ भन्ने ठुलो नै चाहिँ डर टिममा रहेको थियो। तर त्यो सबै चिजलाई चाहिँ चिर्दै नेपालले चाहिँ एक हदसम्म उत्कृष्ट प्रदर्शन गरेको छ। आज तीनजना खेलाडीहरूले आज राम्रो प्रदर्शन गरे। नेपालको लागि विजय गौतमले 858 स्कोर गरे, युकेश गुरुङले 779 र विशाल थापाले 879 अङ्क जोडे। विमल अधिकारी र सुशीलले भने कुनै पनि अङ्क जोड्न सक्नु भएन। यसको मतलब उहाँहरूले टास्क कम्प्लिट गर्न सक्नु भएन। उहाँहरूमध्ये एकजनाले टास्क कम्प्लिट गर्नुभएको भए नेपालले आज ऐतिहासिक स्वर्ण पदक नै जित्ने अवसर रहेको थियो। किनभने आज सहभागी राष्ट्रहरूमध्ये सबैभन्दा राम्रो प्रदर्शन नेपाली टिमले गर्यो र नेपालले 2797 स्कोर गरेको थियो भने जापान जसले स्वर्ण पदक जितेको छ आज उसले 2057 अङ्क मात्रै जोडेको छ। र नेपालले समग्रमा भने मात्र 27 अङ्कले चाहिँ नेपाली टिम पछि रह्यो। 11,364 अङ्क नेपालले 5 राउन्डको खेल सकिँदाखेरि बनाएको थियो। र यो थियो टेक्निकली नेपालले कस्तो गर्यो के गर्यो भन्ने कुरा। र अब हामीले त्यहाँको माहौल, म बिहानदेखि त्यहाँ भएको हिसाबले त्यो माहौलको बारेमा यहाँ मैले भन्नुपर्दाखेरि निकै उत्साहजनक नै रहेको थियो। सुरुवातमा जापान र यसै गरी कोरियाका खेलाडीहरूले, केही खेलाडीहरूले टास्क कम्प्लिट गर्न नसकेर चाँडै ल्यान्ड हुँदाखेरि नेपालको सम्भावना बढ्दै गयो र नेपाली खेलाडीहरू आकाशमा धेरै बेरसम्म रहे। यसको मतलब नेपालले राम्रो प्रदर्शन गर्यो भनेर टिमको प्रशिक्षक यसै गरी टिमका पदाधिकारीहरू निकै खुसी थिए र त्यही अनुसार नेपालले स्कोर गर्यो। जब जब नेपाली खेलाडीहरू ल्यान्ड हुँदै गए सम्भावना बढ्दै गयो र अन्तमा नेपालले रजत पदक जित्यो। यो रजत पदक नेपालले एसियाडमा 20 वर्षपछि प्राप्त गरेको हो। सन् 1998 को ब्याङ्ककको एसियाडमा सविता राज भण्डारीले नेपाललाई रजत पदक दिलाउनु भएको थियो। त्यो नै नेपाली खेलकुदको अहिलेसम्मको औपचारिक रूपमा ठूलो पदकको संज्ञा दिँदै आएको थियो भने यो पदक प्राप्त भएको छ र यो नेपाली खेलकुदको अर्को ठूलो पदक बन्न सफल भएको छ। र एसियाली खेलकुदमा नेपालले पहिलो संस्करणदेखि नै सहभागिता जनाउँदै आएको छ। बीचमा दुईवटा संस्करणमा सहभागी जनाएन र नेपालले अहिलेसम्म 24वटा पदक जितेको छ, जसमा 2वटा रजत रहेको छ भने 22वटा कांस्य पदक रहेको छ र एसियाडमा पदक जित्ने पाराग्लाइडिङ चौथो खेल बनेको छ। तेक्वान्दो, बक्सिङ र करातेले मात्र यसअघि पदक जितेको थियो भने पाराग्लाइडिङ आज चाहिँ चौथो खेलको रूपमा चाहिँ पदक जित्न सफल भएको छ। एउटा ऐतिहासिक सफलता खेलाडीहरूले दिलाएका छन्। खेलाडीहरूसँग हामीले धेरै बेर कुराकानी गऱ्यौँ। उहाँहरूले देशको लागि पदक ल्याउन पाउँदा निकै खुसी भएको, शब्दमा बयान गर्न नसक्ने भनेर भन्नुभएको थियो। हामीले खबरकै क्रममा अन्य बुलेटिनमा अगाडि पनि उहाँहरूको भनाइ चाहिँ हामीले दर्शकहरूलाई राखिसकेका छौँ। नयन, माहौल निकै नै रमाइलो। आज कम्तीमा खेलाडीहरूले नेपाली टिमलाई पदकविहीन हुनबाट जोगाएका छन्। नयन,
अब यो जुन एउटा आशा गरिएका खेलमा पराजित हुँदै गर्दाखेरि जुन प्याराग्लाइडिङबाट एउटा चाहिँ पदकविहीन हुनबाट जोगिरहँदाखेरि अब हामीले अरू खेलबाट के कस्तो आशा गर्न सक्छौँ? नेपालले अब कुन कुन खेल खेल्न बाँकी छ, कस्तो छ अवस्था?
अब जुडो आजबाट सुरु भएको छ। दुई खेलाडी इन्द्र बहादुर श्रेष्ठ र देविका श्रेष्ठले आज प्रतिस्पर्धा गर्नुभएको छ। उहाँहरू पहिलो चरणबाटै बाहिरिनु भएको छ। यो खेलबाट अलिकति थोरै झिनो आशा चाहिँ गरिएको छ। फुफुल्ला खत्रीले केही गर्नुहुन्छ कि भन्ने एउटा अपेक्षा रहेको छ। यो नै अबको सानो आशा भनेको चाहिँ जुडो नै हो र यसपछि ट्रायथलन जस्ता खेलहरू थोरै खेल मात्र बाँकी छ। यो हिसाबले अब पदकको सम्भावना लगभग लगभग समाप्त भइसकेको छ र यो भन्दैमा नआउला भन्न सकिन्न। जुडोबाट थोरै एकदमै झिनो न्यून सम्भावना रहेको छ। यसबाहेक चाहिँ पदकको सम्भावना एकदमै कम रहेको छ र पदककै कुरा गरिरहँदाखेरि म चाहिँ पदक तालिकामा चाहिँ जान चाहे नयन। पदक तालिकामा चाहिँ चाइनाले 101वटा पदक स्वर्ण पदक जितिसकेको छ। 65वटा काँस्य र 65वटा रजत र 50वटा काँस्य गरी 216वटा पदक उसले जितेको छ र शीर्ष स्थानमा रहेको छ। जापानले 51 स्वर्णसहित कुल 167 र कोरियाले 37 स्वर्णसहित 128 पदक जितेको छ भने दक्षिण एसियामा भारत सबैभन्दा अगाडि रहेको छ। ऊ समग्रमा 9 स्थानमा रहेको छ। उसले 10 स्वर्ण, 20 रजत र 23 काँस्य गरी कुल 53 पदक जितेको छ र आज नेपालले रजत पदक जितेसँगै दक्षिण एसियामा भने नेपाल दोस्रो स्थानमा रहेको छ। नेपाल 33औं स्थानमा उक्लिएको छ भने नेपालभन्दा पछि पाकिस्तान 34औं स्थानमा रहेको छ। उसले 3वटा काँस्य पदक जितेको छ। नयन,
हस्, धन्यवाद छ सरिता। उहाँ हुनुहुन्थ्यो हाम्रा विशेष संवाददाता इन्डोनेसियाको जाकार्ताबाट एसियाली खेलकुद सम्बन्धी पछिल्लो जानकारी दिनुहुँदै। अब लागौँ बाँकी एसियाली खेलकुद सम्बन्धी प्रसङ्गतर्फ।
इन्डोनेसियाको जकार्ता स्थित वेस्ट जावाको यो मैदानमा नेपाली पाराग्लाइडिङ खेलाडीहरूले नयाँ कीर्तिमान रचेका छन्, देशलाई रजत पदक दिलाएका छन्। यो रजत पदक नेपाली टिमको लागि नै निकै विशेष बनेको छ, कारण यो पदकले नेपाली टिमको पदकको खडेरीलाई मेटेको छ। नेपाली खेलाडीहरूले अन्तिम चरणको खेल सुरु गर्नुभन्दा अगाडि केही समस्या थियो, मौसम बाधक बनिरहेको थियो र इन्डोनेसियाले केही झेल गर्यो भनेर नेपाली टिम निकै दबावमा देखिएको थियो। तर त्यो दबाव र सबै किसिमको पीडालाई बिर्सदै नेपाली खेलाडीहरू उडे र 3 खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दा नेपालले आज नतिजा सबैभन्दा उत्कृष्ट ल्याएको छ र 27 अङ्कले मात्र नेपाली टिम पछि परेको छ र नेपालले रजत पदक प्राप्त गरेको हो। नेपालभन्दा जापान 27 अङ्क अगाडि रह्यो र उसले स्वर्ण पदक जितेको छ भने काँस्य पदक आयोजक इन्डोनेसियाको पोल्टामा परेको छ।
नेपाली खेलाडीहरूले 5 चरणको खेल सकिँदा कुल 11,391 अङ्क जोडे र नेपालले रजत पदक प्राप्त गरेको हो। 10 राष्ट्र सहभागी भएको यो पुरुष टिम क्रस कन्ट्रीमा नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको छ भने प्याराग्लाइडिङको लागि यो अहिलेसम्मकै सबैभन्दा ठूलो उपलब्धि पनि हो। नेपाली खेलकुदको लागि पनि यो ठूलो पदक बनेको छ। सन् 1951 देखि नेपालले एसियाली खेलकुदमा निरन्तर सहभागिता जनाउँदै आए पनि नेपालले रजत पदक जितेको यो दोस्रो पटक हो। यसअघि नेपालको लागि सबिता राजभण्डारीले सन् 1998 को ब्याङ्कक एसियाडमा नेपाललाई रजत पदक दिलाएकी थिइन्। यो कीर्तिमानलाई समेत नेपाली प्याराग्लाइडिङ टिमले बराबरी गरेको छ। यो पदक जितेसँगै एसियन गेम्समा नेपालको पदक संख्या 24 पुगेको छ। नेपालले जितेको कुल 24वटा पदकमा 2वटा रजत र 22वटा काँस्य पदक रहेका छन्। पदक जितेपछि नेपाली टिमका खेलाडीहरूको प्रतिक्रिया भने यस्तो रह्यो।
आजको दिनलाई अब ऐतिहासिक दिन नै लिएको छु। अब सबै साथीहरूको परिश्रम, अहिलेसम्मको लगनले नै आजको यो रिजल्ट पाउनलाई हामी सम्भव भएको छ। त्यसैले निकै खुसी र गर्वित छु।
एकदम खुसी लागिरहेको छ। अब यो खुसी, we are very very happy. अब हामी सेकेन्ड भयौँ, सानो 27 पोइन्ट्सको 27 पोइन्ट्सले गर्दाखेरि चाहिँ हामी गोल्डको नजिक पुगिराख्दाखेरि हामी सिल्भरमा आउनु पर्यो, तर पनि खुसी छौँ।
नेपाली प्याराग्लाइडिङ टिमले नयाँ इतिहास रचेको छ। नेपाललाई पदकविहीन हुनबाट जोगाएको छ। यो ऐतिहासिक पदकसँगै नेपालले एसियाली खेलकुदमा 2वटा रजत पदकको इतिहास बनाएको छ। नेपालले अहिलेसम्म कुल 24वटा पदक जितेको छ। सरिता श्रेष्ठ, इन्डोनेसिया, जकार्ता।
अब पालो बिमस्टेक शिखर सम्मेलन सम्बन्धी प्रसङ्ग। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको मन्त्रीस्तरीय बैठकले अन्तर्राष्ट्रिय अपराध र मानव तस्करी अन्त्यका लागि शून्य सहनशीलताको नीति अपनाउने समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा बसेको बिमस्टेकको 16औं मन्त्रीस्तरीय बैठकले सदस्य राष्ट्रहरूबीच अन्तर्राष्ट्रिय अपराध नियन्त्रणका लागि शून्य सहनशीलताको नीति अपनाउने विषयमा शिखर सम्मेलनमा समझदारी गर्ने निर्णय गरेको हो। मन्त्रीस्तरीय बैठकले शिखर सम्मेलनका लागि 16वटा विभिन्न एजेन्डा तय गरेको परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले जानकारी दिए।
The Secretary General reported that the Trade Negotiating Committee has held 20 rounds of negotiation to operationalize BIMSTEC Free Trade Area Framework Agreement.
बैठकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले गरिबी निवारण, जलवायु परिवर्तन, मानव तस्करी, अपराध र भोकमरी लगायतका विषयमा सदस्य राष्ट्रहरूबीच सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिएका थिए।
Deliberated extensively and
बैठकले काठमाडौँ घोषणापत्रलाई अन्तिम रूप दिएको छ।
request made to finalize the draft text of few other new agreements. They were Agreement on Cooperation and Mutual Assistance in Customs Matters.
बिहिबार साँझ प्रधानमन्त्री केपी ओलीले बिमस्टेकको चौथो शिखर सम्मेलन उद्घाटन गर्नेछन्। सम्मेलनमा भाग लिन बिमस्टेक सदस्य राष्ट्रका सरकार प्रमुखहरू नेपाल आउने क्रम जारी छ। चौथो बिमस्टेक सम्मेलनमा सहभागी हुनका लागि श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना र भुटानको सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा अन्तरिम सरकारका प्रमुख सल्लाहकार छेरिङ वाङचुक आज काठमाडौँ आइपुगेका छन्। सिरिसेना अपराह्न 3 बजे र वाङचुक बिहान 8:30 बजे काठमाडौँ आइपुगेका हुन्। दुवै विशिष्ट अतिथिलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गरे। विशिष्ट अतिथिलाई सेनाको एक टोलीले सम्मान गारदका साथ स्वागत गरेको थियो। भारत, बङ्गलादेश र थाइल्यान्डका प्रधानमन्त्री भने भोलि बिहान मात्रै काठमाडौँ आइपुग्ने कार्यक्रम छ। सम्मेलनमा सहभागी हुन म्यानमारका राष्ट्रपति विन मिन्ट भने हिजो नै नेपाल आइसकेका छन्।
Bay of Bengal Initiative for Multisectoral Economic and Technical Cooperation अर्थात् बिमस्टेकको चौथो शिखर सम्मेलन भोलिदेखि सुरु हुँदैछ। सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, थाइल्यान्ड र म्यानमारका राष्ट्र प्रमुख सहभागी हुनेछन्।
बिमस्टेकको पूरा रूप हो Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, जसलाई नेपालीमा आर्थिक र प्राविधिक सम्बन्धका लागि बङ्गाल खाडीको प्रयास पनि भनिन्छ। दक्षिण एसियामा भारत, नेपाल, बङ्गलादेश, भुटान, श्रीलङ्का र दक्षिण पूर्व एसियाका थाइल्यान्ड र म्यानमार यस संगठनका सदस्य देश हुन्। बङ्गलादेशको खाडीको तट र यसको आसपासमा रहेका देशहरू नै यस समूहमा आबद्ध छन्। बिमस्टेकमा आबद्ध भएका दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका 7 देशमा लगभग 1.5 अरब जनताको बसोबास रहेको छ। 6 जुन 1997को बैंकक घोषणापत्र जारी गर्दै स्थापना भएको बिमस्टेकको प्रधान कार्यालय बङ्गलादेशको ढाकामा छ। यसको मुख्य उद्देश्य बङ्गालको खाडीको किनार र दक्षिण एसियाली र दक्षिण पूर्वी एसियाका देशका बीचमा आपसी सम्बन्ध, गरिबी निवारण र आर्थिक सहयोग प्रदान गर्ने रहेको छ। सुरुवातमा तीव्र आर्थिक विकास, सामाजिक विकासलाई तीव्र बनाउने र साझा स्वार्थको विषयमा सहकार्यको लक्ष्य लिइएको थियो र अहिले मुख्य रूपमा 14 प्राथमिकता तोकेर अघि बढेको छ बिमस्टेक। व्यापार र लगानी, प्रविधि, ऊर्जा, यातायात तथा सञ्चार, पर्यटन, कृषि, सांस्कृतिक सहकार्य, वातावरण र विपद व्यवस्थापन, सार्वजनिक स्वास्थ्य, जनता जनता बीचको संवाद, गरिबी निवारण, प्रति आतंकवाद र अन्तर्देशीय अपराध अनि वातावरण परिवर्तनको सम्बन्धमा काम गर्ने बताइएको छ। नेपाल र भुटान सन् 2004मा बिमस्टेकको सदस्य बनेका हुन्। नेपालले सन् 2015मा बिमस्टेक शिखर सम्मेलन आयोजना गर्ने जिम्मेवारी पाए पनि त्यतिबेला सम्मेलन हुन सकेन। निर्धारित मितिभन्दा 3 वर्षपछि सम्मेलनको आयोजना हुँदैछ। यसअघि सन् 2014 र सन् 2008मा शिखर सम्मेलन भएको थियो।
प्रवाह बिमस्टेकको सम्मेलन भोलिदेखि सुरु हुँदैछ र यसबाट व्यापार, लगानी र पर्यटनको विषयमा जुन धेरै सम्भावनाहरू पनि आइरहेको छ।
पक्कै पनि नयन, र यसै गरी तिनकुनेमा जुन रहेको पार्क धेरै समयदेखि अलपत्र रहेको थियो भने बिमस्टेकको अवसर पारेर यसलाई पनि सिँगारिएको छ।
पक्कै पनि।
र यही सम्बन्धी खबर अबको क्रममा। लामो समयदेखि अलपत्र रूपमा रहेको काठमाडौँको तिनकुने स्थित पार्कले बिमस्टेकको अवसरमा अस्थायी रूपले रङ्गिने मौका पाएको छ। ठूला सम्मेलन हुँदा मात्रै पटके पूर्वाधार निर्माण हुँदै आएको पार्कमा यो पटक पनि लाखौं खर्च गरेर फ्लेक्सले मात्रै ढाक्ने काम भएको भन्दै नगरवासीले भने असन्तुष्टि व्यक्त गरेका छन्।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बनाइएको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको पूर्व सन्ध्यामा यति बेला काठमाडौँ झकीझकाउ अर्थात् दुलै जस्तै सिँगारिएको छ। अर्कातर्फ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन सहभागी हुन आउने राष्ट्रका प्रमुखहरू ओर्लिने बित्तिकै नजर पुग्ने स्थान हो यो तिनकुने पार्क। सबैभन्दा पहिला यो तिनकुने पार्कको भित्रको दृश्य हेर्नुहोस् अनि सिँगारिएपछि बाहिर यसलाई अहिले जुन रूपमा सिँगारिएको छ त्यो दृश्य हेर्नुहोस्। एउटा सञ्चारकर्मी भएर यहाँ उभिएर यतिखेर यो पार्कको दुवै दृश्यलाई निहालिरहँदा यो विकासले कहिलेसम्म थेग्ला अनि यो क्षणिक गरिएको विकास कतिन्जेलसम्म टिक्ला, कतै हामीले तिरेको राजस्व र कर यसरी क्षणिक विकासका लागि प्रयोग भइरहेको छ र हामीमाथि दिनौँ ऋणको भार थपिएको छ भन्न कुनै फरक पर्दैन।
3-4 दिन अगाडिसम्म के पनि थिएन। अब यो बरु नगर्दा भए हुन्थ्यो, देखाइदिए भए हुन्थ्यो होइन। अब कम्तीमा दयनीय अवस्था भनेर कुनै राम्रो स्ट्रक्चरै बन्थ्यो कि, अब यो छोपेर राखिदिए पर्सि दिनपछि भत्किहाल्छ, यो के पनि छैन, यो रमिता मात्रै हो यो।
यसरी गरिएको यो विकास, यसरी गरिएको यो सिँगार पटार कति दिनसम्म टिक्ने हो भन्ने प्रयास, कति दिनसम्म टिक्छ भन्ने विश्वास आम सर्वसाधारणलाई पनि छैन। उनीहरू भनिरहेका छन् यो क्षणिक विकास हो, कम्तीमा 7 दिन हो यो देख्न पाइने।
धेरै टिकेछ भने 7 दिन हो। अब एकचोटि ठुलो हावाहुरी आयो भने पनि यसलाई चाहिँ अब हिजो अस्ति नै झन् लडाइसकेको थियो, अलिकति ठुलो हावाहुरी आयो भने यो त टिक्दैन।
योभन्दा दिगो चाहिँ गरिदिए भएदेखि राम्रो हुने थियो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण ताका पनि जस्ता पाताले घेरेर यसको यथार्थ, यसको वास्तविकता र यसको वास्तविक दृश्यलाई छोपियो जस्ता पाताले। र अहिले यो चौथो जुन बिमस्टेक शिखर सम्मेलन भइरहँदाखेरि पनि यसको वास्तविकतालाई छोपिएको छ।
यो झिलिमिली देखाएर हामीलाई के फाइदा ल हेर्नु त, बेकार त्यो दुई दिनको पाहुनालाई देखाउँदैमा चाहिँ नि यो उनीहरूले हिँड्ने बाटोमा मात्रै चाहिँ त्यो खाल्डाखुल्डी पुरेर हाम्रो देश बन्छ।
यो पार्कका लागि जुन अनावश्यक खर्च गरिएको छ त्यो खर्च यसको सदुपयोगका लागि गरिएको भए सायद यति बेलासम्म यो पार्क हेर्न लायकको र यो छोप्नुपर्ने अवस्था नै सिर्जना हुँदैन थियो होला। जसतर्फ सम्बन्धित सरकारवाला निकायको ध्यान गम्भीरतापूर्वक पुगोस् र अन्य कुनै सम्मेलन र अन्य कुनै देशका प्रमुख आउँदा अब उपरान्त यो पार्कलाई छोप्न नपरोस्। एबी न्युज खबरका लागि क्यामेरामा किरण न्यौपानेका साथ दीपक अर्याल, काठमाडौँ।
चौथो बिमस्टेक शिखर सम्मेलनका लागि उपत्यकामा रङरोगन सजावटका कार्यहरू अन्तिम चरणमा पुगेको छ। 2 करोड भन्दा बढी खर्च गरेर सजावट गरिए पनि व्यवस्थापनमा ध्यान नदिँदा कतिपय सजावटका दृश्यले गिज्याइरहेको छ।
समृद्ध नेपाल सुखी नेपाली, यो नारा सरकारको मात्र नभई देशकै नारा हो। विकास र समृद्धिको यो नारा अनि प्रधानमन्त्रीको तस्बिर यति बेला राजधानीका विभिन्न स्थानमा झुन्डाइएको छ। तर नारासहित प्रधानमन्त्रीको तस्बिर राजधानीको फोहोर अनि बिग्रिएका भौतिक संरचना छोप्ने कार्यमा प्रयोग भएका छन्। त्रिपुरेश्वर स्थित रङ्गशालाको पर्खालमा झुन्डाइएको यो नारा र प्रधानमन्त्री सहितको बोर्ड बिमस्टेक बैठकमा आएका सहभागीहरूलाई स्वागतभन्दा पनि रङ्गशालाको पुनर्निर्माणको क्रममा देखिएका फोहोर र उम्रिएका झार छोप्न प्रयोग गरिएको प्रष्ट देखिन्छ। त्यस्तै यो दृश्य नयाँ बानेश्वरमा बन्दै गरेको पुलको हो। नारा र प्रधानमन्त्री सहितको ठूला ठूला तीनवटा बोर्ड निर्माणाधीन पुलको दुर्दशा छोप्न प्रयोग गरेको देखिन्छ। यो अर्को दृश्य हो, पानी पोखरी स्थित खानेपानी तथा ढल निकास विभागको हो, जहाँ यति बेला पुनर्निर्माणको कार्य भइरहेको छ। यसरी प्रधानमन्त्रीको तस्बिरसहित समृद्ध नेपाल सुखी नेपाली लेखिएका बोर्डले बिमस्टेक बैठकको तयारी र स्वागतभन्दा पनि सहरको कुरूपता लुकाउन प्रयोग भएको देख्दा सर्वसाधारण पनि अचम्भित बनेका छन्।
यति राम्रो यो आकर्षक बोर्ड छ। अब यो पुल ढाक्ने ठाउँमा भन्दा पनि कि सबैलाई पुग्ने गरेर राखिदिएको हुन्थ्यो, त्यहाँ नभए अन्य कतै आकर्षक ठाउँमा राखेर यसलाई चाहिँ अन्य केही सामानले चाहिँ छोपिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
फोहोर ढाक्नलाई प्रयोग गरेको फ्लेक्स होइन, त्यो आफ्नो इज्जत ढाकेको हो। म कति फोहोरी छु भने त्यो ढाक्नेलाई थाहा छ र त्यो निर्देशन दिने निकायलाई थाहा छ म कति फोहोरी छु, मैले लाज कति पचाएको छु भने यो ठाउँ ठाउँमा राखेका करोडौँ करोडौँ लगानी गरेर 2 दिनको लागि राखेको फ्लेक्सहरूले बताउँछ। फोहोर ढाकेको होइन, यो हामी स्वाभिमान नेपालीहरूको, यो नेपालीहरूको स्वाभिमानलाई चाहिँ यिनीहरूले गिराइदिएको हो।
बिमस्टेक सम्मेलनको तयारी र रङरोगनका लागि मात्र 2 करोडभन्दा बढी रकम खर्च भइसकेको छ। 57वटा प्रवेशद्वार, 10वटा होर्डिङ बोर्ड, 20वटा भन्दा बढी ठूला फ्लेक्स बोर्ड प्रयोग भएका छन्। एउटा होर्डिङ बोर्ड र प्रवेशद्वार निर्माणका लागि मात्र 65,000 भन्दा माथि खर्च हुन्छ। अर्कातर्फ आर्थिक समृद्धिको नारा अनि प्रधानमन्त्रीको तस्बिर यसरी सहरको कुरूपता छोप्नका लागि प्रयोग हुनु पक्कै राम्रो होइन। एबी न्युज खबरका लागि क्यामेरामा किरण न्यौपानेका साथमा दीपक अर्याल, सरोज भट्टराईको रिपोर्ट।
बिमस्टेक सम्मेलनका लागि विशिष्ट अतिथिको कारगेटका लागि प्रयोग गरिएको मोटरसाइकल दुर्घटनामा परेको छ। बिमस्टेकका विदेश मन्त्री स्तरीय बैठकका अतिथिहरूलाई बैठक स्थल सोल्टी होटल ताहाचल लैजाँदै गर्दा कारगेटको मोटरसाइकल दुर्घटनामा परेको हो। कालीमाटी चोक नजिकै भएको दुर्घटनामा मोटरसाइकलमा रहेका प्रहरी हवलदार निदेश श्रेष्ठ घाइते समेत भएका छन्। सडक हिलो र चिप्लो भएका कारण मोटरसाइकल दुर्घटनामा परेको अनुमान गरिएको छ। कारगेटमा सरकारले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, सशस्त्र प्रहरी र नेपाली सेनासँग रहेका सवारी साधन प्रयोग गरिरहेको छ। केही बुलेट प्रुफ गाडीहरू भने भाडामा ल्याइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। 18औं एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक, क्रस कन्ट्री प्याराग्लाइडिङमा रजत।
बिमस्टेक चौथो शिखर सम्मेलन भोलिदेखि काठमाडौँमा। विदेश मन्त्री स्तरीय बैठकद्वारा 16वटा एजेन्डा तय।
Cooperation and called for rationalizing the priority
श्रीलङ्काका राष्ट्रपति र भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार काठमाडौँमा। म्यानमारका राष्ट्रपतिले गरे लुम्बिनी भ्रमण।
बिमस्टेकको नाममा सरकारको झारो टार्ने काम, प्रधानमन्त्रीको तस्बिर समेत दुरुपयोग गरिएको सर्वसाधारणको गुनासो।
सप्तकोशी नदीको बाढीले सप्तरीका सयौं घर डुबानमा, 450 घर परिवारको बिचल्ली।
हुनाले त्यही बेलामा हामीहरूले अलिकति विरोध पनि गरे।
सङ्खुवासभाका नेवार समुदायले मनाए हिले जात्रा, लाखे मारुनी र ठाकठुके नाच प्रदर्शन।
र मध्यावधि निर्वाचन जित्नै पर्ने अमेरिकी राष्ट्रपतिको जोड, पराजित भए अवस्था असामान्य हुने चेतावनी। नयन, नेपाल वायु सेवा निगमले भित्राएको वाइट बडीको जुन खरिद प्रकरणमा चाहिँ आर्थिक अनियमितता भएको भनेर आशंका गरिरहँदा त्यसको विषयमा छानबिन गर्न चाहिँ एउटा समिति गठन भएको छ।
तर यो समिति गठन भइरहँदाखेरि जुन आरोप लागेका व्यक्ति नै समितिका सदस्य बनेर जुन यसमा चाहिँ छानबिन हुन्छ भने त्यसमा शङ्का उब्जिएको छ।
पक्कै पनि।
अबको क्रममा विमान छानबिन समितिको खबर सम्बन्धी प्रसङ्ग। पर्यटन मन्त्रालयले नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिद प्रकरणमा सहभागीहरूकै नेतृत्वमा छानबिन समिति गठन गरेको छ। खरिद प्रक्रियामा अनियमितता गरेको आरोप लागेकै मानिस रहेको छानबिन समिति गठनलाई धेरैले जनताको आँखामा छारो हाल्ने प्रयासको रूपमा हेरेका छन्।
केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा केही सम्पादकहरूसँगको भेटमा भ्रष्टाचारको विरुद्धमा कडा रूपमा प्रस्तुत हुने दावी गर्दै भनेका थिए, भ्रष्टाचारको मामलामा म कडा छु, मैले भ्रष्टाचार फेला पारे भने म अनुहार हेर्दिन, व्यवहार हेर्छु, कसले गर्यो यो मेरो परिभाषा मात्रै होइन, म नातागोता हेर्दिन, तपाईहरूले समाउनु भए हुन्छ नि त, नातागोता, आफन्तवाद, कृपावाद, सामिप्यतावाद के जातिवाद। तर त्यही दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सम्भवतः नेपालको इतिहासमा सार्वजनिक खरिद कार्यमध्ये भएको सबैभन्दा ठूलो भ्रष्टाचार र अनियमितता वाइड बडी विमान खरिद प्रकरणमा छानबिन गर्न मन्त्रालय अन्तर्गत नै छानबिन समिति बनेको सूचना सार्वजनिक गरे। समितिमा अनियमितताको आरोप लागेका मानिसहरू नै राखिएपछि समिति गठन नै अनियमितता ढाकछोप गर्ने प्रयास जस्तो देखिरहेको छ। वाइड बडी खरिद प्रकरणमा भएको भ्रष्टाचारको विषयमा एबी न्युज खबरले निरन्तर खबरदारी गरिरहेको छ। निगमको दुईवटा जहाज खरिद प्रक्रियामा नेपाल वायुसेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकार, पर्यटन मन्त्री रविन्द्र अधिकारी, मन्त्रालयकै सचिव कृष्ण प्रसाद देवकोटा लगायत संलग्न छन्। 24 अर्बको दुईवटा वाइड बडी विमान खरिदमा 6 अर्ब 59 करोड घोटाला भएको आशंका गरिएको छ। मन्त्रालयका हवाई उद्योग व्यवस्थापन महाशाखाका सहसचिव सुरेश शर्माको संयोजकत्वमा बनेको यो समितिमा निगम सञ्चालक समितिका सदस्य मुक्ति पाण्डे, नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक रितेश राज पन्त, निगमकै सञ्चालक समितिका सदस्य अशोक सिगदेल, प्राधिकरणका विशेषज्ञ पाइलट बीएम अमात्य सदस्य छन्। 5 सदस्यीय यो समितिमा संयोजक आचार्य सहित पाण्डे र सिगदेल गरी बहुमत अर्थात् 3 जना निगमको वर्तमान सञ्चालक समितिका सदस्य रहेका छन्। उनीहरू सबैजना वाइड बडी जहाज खरिदमा सहभागी छन् भने त्यसको घोटालामा संलग्न भएको आशंका पनि गरिएको छ। त्यति मात्रै होइन, संयोजक आचार्य त वाइड बडी निर्माणको निरीक्षण गर्न निगमको भत्ता खाएर एयरबसको कारखाना रहेको फ्रान्सको टुजलु सहर जाने क्रममा हप्ताभन्दा लामो युरोप भ्रमणमा समेत गएका थिए। त्यसैले छानबिन समितिलाई अनियमितता ढाकछोप गर्ने प्रपञ्चको रूपमा हेरिएको छ। धेरैले छानबिन समितिलाई ढाकछोप समिति समेत भनेका छन्। छानबिन गर्ने नै हो भने सरकारले निष्पक्ष ढङ्गबाट स्वतन्त्र विज्ञहरूको नेतृत्वमा समिति गठन गर्नुपर्ने माग सर्वसाधारणहरूको छ। सुबक महतो, काठमाडौँ।
सप्तकोशी नदीको बाढी बस्तीमा पस्ता सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिकाका 450 घर डुबानमा परेका छन्। घर डुबानमा परेपछि पीडित परिवार नजिकैको पश्चिमी तटबन्ध तथा ब्लक भवनमा आश्रय लिइरहेका छन् भने सरसामान र पशु चौपाय जोगाइदिन माग गरिरहेका छन्।
सप्तकोशीको बाढी मङ्गलबार बस्ती पस्दा हनुमाननगर कंकालिनी नगरपालिकाको वडा नम्बर 2, 5, 7, 11 र 12 मा गरी 380 घर डुबान भए। तिलाठी कोइलाडी गाउँपालिकाको वडा नम्बर 5 र 7 मा 450 घर बाढीमा डुबेका छन्। मङ्गलबार दिउँसो 5 बजे पानीको बहाव 1,77,000 क्युसेक प्रति सेकेन्ड रेकर्ड भएको छ। बहाव बढ्दै जाँदा प्रभावित क्षेत्रका स्थानीय त्रासदीकै बीच तटबन्ध क्षेत्रमा आश्रय लिएका छन्।
ब्लॉक पर माल ब्लॉक पर इतना देखते सही।
हटियामे तरकारी बेचै रहै, धीरे धीरे पानि बढ़लै, बाल बच्चा सामान नहि निकालि सकलै। गेलियै एतऽ से घरमे भीतरी घुसलियै तऽ घर पूरे नीचे झुकि गेलै।
बाढी प्रभावित क्षेत्रमा राहत तथा उद्धार टोली परिचालन गरेको सरकारले विद्यालय बन्द गरेर सुरक्षित स्थानमा बस्न स्थानीयलाई अनुरोध गर्दै आएको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल, हनुमाननगर कंकालिनी नगरपालिकाका मेयर शैलेश शाह, सुरक्षा निकायका प्रमुख सहित प्रभावित क्षेत्रमा पुगेका प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले पीडित परिवारको राहत र उद्धारमा सरकार क्रियाशील भएको बताए। भारतीय पक्षले बनाएको उच्च बाँधका कारण समस्या वर्षेनी दोहोरिएको भन्दै मन्त्री शाहले दीर्घकालीन समाधानतर्फ प्रदेश सरकारले ध्यान दिने बताए।
त्यो कोशीको धारलाई एकदम नेपालतिर यो गरेको हुनाले त्यही बेलामा हामीहरूले अलिकति विरोध पनि गरे, तर हाम्रो प्रशासनले ध्यान दिन सकेन। अब जनताको आवाज कोशी प्रोजेक्टले बुझ्न सकेन।
सप्तकोशी डुबान समस्या भर्खरै उत्पन्न समस्या होइन। निरन्तरको शास्ति बेहोर्दै आएका स्थानीय अहिले वर्षाका बेला प्रत्येक वर्ष सप्तकोशीको बाढीले स्थानीय समाधान खोजिरहेका छन्। बैजनाथ यादव, सप्तरी।
प्रवाह भारतीय जुन पक्षबाट जुन उच्च बाँध निर्माण भयो र सप्तकोशीमा हरेक वर्ष जुन वर्षा हुन्छ र त्यस पछाडि बाढीले वितण्डा मचाउँछ र त्यहाँका स्थानीयहरू घर छोड्न बाध्य हुन्छन्।
पक्कै पनि नयन, र प्रदेश सरकारले यस विषयमा चाहिँ समस्याको समाधान खोज्ने पनि प्रतिबद्धता व्यक्त गरेको छ भने आज सङ्खुवा सभामा हिले जात्रा मनाइएको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। सङ्खुवा सभाको 60 वर्ष पुरानो हिले जात्राले निरन्तरता पाउन थालेको छ। 4 वर्षदेखि सुरु भएको संस्कृति जोगाउने अभियानमा नेवार समुदायको पुरानो बसोबास रहेको बानासँगै अन्य क्षेत्रका नेवार समुदाय पनि सहभागी हुन थालेका छन्।
सङ्खुवासभाको 5 खपन नगरपालिका बानामा भव्यताका साथ हिले जात्रा मनाइएको छ। जिल्ला स्थित नेवार समुदायको बसोबास रहेको पुरानो स्थान बानामाबाट 60 वर्ष अघिदेखि सुरु भई लामो समयसम्म रोकिएको जात्रा परम्पराले स्थानीय युवाको सक्रियतामा 2071बाट निरन्तरता पाउँदै आएको छ।
पाँच खपन नगरपालिकाको यो वानाको नेवार बस्ती साथै यहाँको कल्चर चाहिँ धेरै पुरानो हो र यहाँ 60 वर्षपछि हामीले 2071 सालदेखि जात्रा सुरु गरेर एकदम जात्रालाई चाहिँ सभ्य भव्य तरिकाले हामीले अहिले गर्दै आएका छौँ।
जात्रामा चेतनामूलक नाटक, ठाकठुकी नाच, मारुति नाच लगायतका नृत्य प्रतियोगिता हुँदै आएका छन्।
यहाँको लाखे नेपालकै उत्कृष्ट लाखे नाचका रूपमा चर्चित छ। जिल्लाका खाँदबारी, तुमलिङटार, मानेभन्ज्याङ, चैनपुर, खराङ, मुडे, सिबुवा र बाह्रबिसे बजारमा समेत मनाउने गरिएको हिले जात्रा संस्कृति जोगाउने अभियानसँगै बहुआयामिक बन्न थालेको छ। जात्रा परम्परा सङ्खुवासभाको पहिचान मात्र होइन, नेपाली समाजको विविधताको एउटा अङ्ग हो। मौलिक संस्कृति जगेर्ना गर्ने अभियानमा राज्यको संलग्नता र सहयोग मागिरहेका छन् सङ्खुवासभाका स्थानीय।
चिनिया कम्पनी थ्री गर्जेसले तत्काल पश्चिम सेती जलविद्युत आयोजना कार्यान्वयन अघि बढाउन नसक्ने जनाएको छ। बुधबार लगानीको कार्यालयमा पश्चिम सेती परियोजना सम्बन्धमा भएको छलफलमा थ्री गर्जेसले प्राविधिक समस्या, पीपीए, पुनर्वास, पुनर्स्थापना लगायतका कारण आयोजना आर्थिक रूपले सम्भाव्य नरहेको जानकारी दिएको हो। आयोजनाको बिजुली किन्दा नेपाल विद्युत प्राधिकरणले दिने दर कम भएको, आयोजना प्रभावित क्षेत्रका बासिन्दाको पुनर्वास र मुआब्जा लगायतका प्राविधिक कारण देखाउँदै थ्री गर्जेसले आयोजना तत्काल सम्भव नभएको बताएको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिए। नेपाली टोलीले 750 मेगावाट क्षमतालाई 600 मेगावाटमा झारेर भए पनि तत्काल काम अघि बढाउन आग्रह गर्दा पनि थ्री गर्जेसले इन्कार गरेपछि सम्झौता तोड्ने वा नतोड्ने बारेको निर्णय लगानी बोर्डले आगामी बैठकबाट गर्नेछ। नेपाल विद्युत प्राधिकरणले जलाशययुक्त आयोजनाको बिजुलीको दर हिउँदमा प्रति युनिट 12 रुपैयाँ 40 पैसा र वर्षायाममा 7 रुपैयाँ 10 पैसा तोकेको छ। नेपाल विद्युत प्राधिकरण र थ्री गर्जेसबीच 2074 कार्तिक 30मा संयुक्त लगानी सम्झौतामा हस्ताक्षर भएको थियो। अबको पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से बजार खुलेदेखि उतार चढाव हुँदै घटेर बन्द भएको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि उच्च गिरावट भएको छ। बुधबार 4.79 अङ्कले घटेर परिसूचक नेप्से 1172.3 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.8 अङ्कले घटेर 247.81 अङ्कमा बन्द भएको छ। ब्याजदर उच्च हुनु र लगानीकर्तासँग लगानी गर्ने रकम नहुँदा परिसूचक नेप्सेसँगै कारोबार रकम भने घटिरहेको छ। बुधबार 163 कम्पनीको 19,21,56,326 रुपैयाँ भन्दा माथिको 4,12,433 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहहरू घटेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको 1 करोड 32 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि गाँधी ग्रुप पावर कम्पनीका लगानीकर्ताले भने झण्डै 4.14% कमाएका छन्। कालिका माइक्रो फाइनान्स विकास बैंकका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। ब्याजदर तत्काल घट्ने संकेत अझै नदेखिनु, नोक्सानको आकार दिनदिनै बढ्दै जानु लगायतका कारणले बजारमा गिरावटको क्रमले निरन्तरता पाएको छ। राष्ट्र बैंकले तोकेको पुँजी पुर्याइसकेको अवस्थामा बैंक तथा वित्तीय संस्थाले बोनस नभई नगद लाभांश बढी प्राथमिकतामा राख्ने आशंकामा पनि बजार साँघुरो बनिरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। 18औं एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक, क्रस कन्ट्री प्याराग्लाइडिङमा रजत।
बिमस्टेक चौथो शिखर सम्मेलन भोलिदेखि काठमाडौँमा। विदेश मन्त्री स्तरीय बैठकद्वारा 16वटा एजेन्डा तय।
Cooperation and called for rationalizing the priority
श्रीलङ्काका राष्ट्रपति र भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार काठमाडौँमा। म्यानमारका राष्ट्रपतिले गरे लुम्बिनी भ्रमण।
बिमस्टेकको नाममा सरकारको छारो टार्ने काम, प्रधानमन्त्रीको तस्बिर समेत दुरुपयोग गरिएको सर्वसाधारणको गुनासो।
सप्तकोशी नदीको बाढीले सप्तरीका सयौं घर डुबानमा, 450 घर परिवारको बिचल्ली।
हुनाले त्यही बेलामा हामीहरूले अलिकति विरोध पनि गरे।
सङ्खुवासभाका नेवार समुदायले मनाए हिले जात्रा, लाखे मारुनी र ठाकठुकी नाच प्रदर्शन।
र मध्यावधि निर्वाचन जित्नै पर्ने अमेरिकी राष्ट्रपतिको जोड, पराजित भए अवस्था असामान्य हुने चेतावनी।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। सधैँ अभिभावक र शिक्षकले अक्षर राम्रो लेख्न करकर गरिरहनुहुन्छ, तर किन भनेर सानो उमेरमा हामीले बुझ्दैनौँ। सुन्दर अक्षर, बालबालिकाको स्वास्थ्य। सुन्दर अक्षरका कारण यति बेला प्रकृति मल्ल ठकुरी चर्चित हुनुभएको छ। प्रकृतिको सुन्दर अक्षरतिर
साउन र भदौको छुट र भेटसँगै निरन्तर झरी झरिरहेको छ। मकैको पातमा पट्ट पट्ट पानीको आवाज आइरहेको छ।
नमस्ते, मेरो नाम प्रकृति मल्ल ठकुरी। म यो सैनिक आवासीय महाविद्यालयमा अहिले 10 कक्षामा पढ्दैछु। म चाहिँ अहिले वर्ल्ड बेस्ट ह्यान्ड राइटर भनेर चाहिँ चिनिरहेको छु होइन। फर्स्टमा चाहिँ मेरो ह्यान्ड राइटिङ जर्नी भनेको क्लास 8बाट सुरु भयो। त्यसमा चाहिँ यहीँ एउटा ट्युटर हुनुहुन्थ्यो, ह्यान्ड राइटिङ ट्युटर। उहाँले चाहिँ आएर हामीलाई क्यालिग्राफी ह्यान्ड राइटिङ सिकाइस्यो। त्यसपछि उहाँले यस्तै ह्यान्ड राइटिङ कम्पिटिसनको अपर्च्युनिटिजहरू पनि दिनुभयो। अनि उहाँले नै दिनुभएको एउटा अपर्च्युनिटिजमध्ये चाहिँ वर्ल्ड ह्यान्ड राइटिङ कम्पिटिसन थियो, जुन चाहिँ मेरो सक्सेसको पाथ थियो। नेपालबाट उत्कृष्ट ह्यान्ड राइटिङ पठाउँदाखेरि मेरो ह्यान्ड राइटिङ पनि युएसएमा पुग्यो। त्यसपछि त्यहाँको वर्ल्डमा चाहिँ सबैभन्दा बेस्ट ह्यान्ड राइटिङ भनेर छानिँदा चाहिँ म चाहिँ आर्टिस्टिक क्याटेगोरीको प्रिटिनमा फर्स्ट हुन पुगेँ। विनर्सलाई चाहिँ 5 एसको बेसिसमा सेलेक्ट गरिन्छ होइन। त्यसमा चाहिँ I think मेरो त्यो 5 एसको क्राइटेरिया फुलफिल भयो होला। डक्टर बन्ने मेरो एम हो भने साहित्य मेरो अभिरुचि हो होइन। मैले चाहिँ साहित्य पनि लेख्छु, लिट्रेसी I'm interested. अनि अरू भनेको मलाई ड्रइङ्सहरू पनि मनपर्छ। मेरो मम्मी ड्याडीकै ह्यान्ड राइटिङ एकदम राम्रो छ अनि उहाँले चाहिँ मलाई सानैदेखि मोटिभेट गर्सिन्थ्यो। ह्यान्ड राइटिङ मात्र नभई अरू अरू थुप्रै सेक्टर्सहरूमा पनि उहाँहरूले चाहिँ जहिले मलाई मोटिभेट गर्ने, पोजिटिभली सोसलाइज गर्सिन्थ्यो। टिचर्सहरू पनि एकदम हेल्पफुल भइसिन्छ। स्कुलले प्लेटफर्म प्रोभाइड गरेको छ, टिचरले केयर सपोर्ट गर्सिन्छ भने फ्रेन्ड्स are very helpful. मैले जुन प्र्याक्टिस गरेको थिएँ, मेहनत गरेको थिएँ होइन, त्यसले चाहिँ अपर्च्युनिटी पनि पायो अनि मैले सक्सेस गेन गरेँ होइन। There is a saying, success is the point where dedication meets the opportunity, and my dedication also met the opportunity and I got success.
ललितपुरको इमाडोलमा स्वस्तिक टोल विकास संस्थाले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा 50 भन्दा बढी बालबालिकाले स्वास्थ्य परीक्षण गराएका छन्।
ललितपुरको इमाडोलमा स्वस्तिक टोल विकास संस्थाले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा 50 भन्दा बढी बालबालिकाले स्वास्थ्य परीक्षण गराएका छन्।
आँखा चेकअप गरेँ, दाँत चेकअप गरेँ, घाँटी चेकअप गरेँ अनि डाक्टरले आँखा राम्रो छ, राम्रो देख्छ भन्नुभयो अनि दाँत स्ट्रङ छ पनि भन्नुभयो।
आँखा कमजोर छ, अब चस्मा लाउनुपर्छ भन्नुभयो।
मेरो आँखा ठिक छ, केही भएको छैन भन्नुभयो।
पवन प्रकृति इङ्ग्लिस सेकेन्डरी स्कुलको प्राङ्गणमा भएको स्वास्थ्य शिविरमा विशेषज्ञद्वारा आँखा, नाक, कान, घाँटी र सामान्य स्वास्थ्य परीक्षण गरिएको थियो। यसबाट बालबालिकाहरूले स्वास्थ्य सम्बन्धी ज्ञान पनि पाएका छन्।
एक्सर्साइज गर्नुपर्छ अनि हेल्दी फुडहरू खानुपर्छ अनि पानी धेरै खानुपर्छ।
धेरै जस्तो जङ्क फुड खानुहुन्न, खाए त्यही साग पनि खानुपर्छ।
बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गरेर गरिएको स्वास्थ्य शिविरले बालबालिकाहरू प्रत्यक्ष लाभान्वित भएका छन्।
यो आज हामी स्वस्तिक टोलले आयोजना गरेको विशेष गरिकन बच्चाहरूलाई, बालबच्चाहरूलाई फोकस गरेर आयोजना गरेको स्वास्थ्य शिविर हो। यसमा चाहिँ आँखा, नाक, कान, घाँटी सबै चेक गरिन्छ। अहिलेसम्म एभरेजमा 50जना बालबालिका भयो होलान्।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।